पार्टीका केन्द्रीय सदस्य, जिल्लाका प्रमुख र यहाँ उपस्थित केन्द्रीय साथीहरू र सहायता कमरेडहरू, पत्रकार साथीहरू, सुरेश कर्मी साथीहरू, सम्पूर्णमा स्वीकार्नुहोस् अभिवादन। हामी विगत लामो समयदेखि जनताका मुद्दाहरू, जनताका अधिकार विषयमा जनताका गुनासोहरू सुनेर हामी लडिरहेका छौँ। अहिले पनि सडकमै छौँ। त्यस कारणले अहिलेको वर्तमान सरकारले जसरी हाम्रो अहिले उत्पादनलाई आफूले चाहिँ बम उत्पादन गरेको नजरले हेरिरहेको छ, यसका विरुद्धमा यो आजको राखा जुलुस हो। हेक्का होस्, हेक्का होस् वर्तमान कठपुतली सरकारलाई हामी अहिले हातमा चाहिँ एउटा राको मात्र लिएर हिँडेका छौँ। चाहे भने अहिले हाम्रो विप्लवको जुन आलु उत्पादन, कृषि उत्पादन नगरेर जसरी प्रहरीले छापा मारेको छ, तिनको घरमा हामी बम पड्काउने छौँ, आलुलाई बम बनाएर पड्काउने छौँ। म भन्न चाहन्छु, हामीले आलु उत्पादन गरेको, हामीले कुनै बमको उत्पादन गरेको होइन। अहिलेको वर्तमान सरकारले कि त भन्नु पर्यो युद्ध चाहन्छौँ, निर्वाचन चाहेको भए शान्तिपूर्ण तर हामी पनि निर्वाचन जान तयार छौँ। तर अहिलेको सरकारले द्वन्द्व चाहन्छ, युद्ध चाहन्छ। अहिलेका शान्तिपूर्ण आन्दोलन गरेका पार्टी सङ्गठनहरूलाई चाहिँ भगाउन चाहन्छ र अनि युद्ध गर्न चाहन्छ। त्यसको विरुद्धमा हामी बोलेका छौँ। हामी अहिले पनि भन्छौँ, यो कठपुतली सरकारले चाहिँ अहिलेको काम चलाउने सरकारलाई।